राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गर्ने काठमाडौँ महानगरको निर्णय। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। आइतबार राप्रपाले गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीका क्रममा फोहोर भएको भन्दै महानगरले 1 लाख जरिवाना गराएको छ। काठमाडौँ महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गासा मगरले जारी गरेको सूचनामा भनिएको छ। प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते त्यही पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, तिलगङ्गा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेठी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङ्गामा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकाले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिकाका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षर रुपी जरिवाना गरिएको बेहोरा सार्वजनिक गरेको छ। पोखराबाट आइतबार अपराह्न त्रिभुवन विमानस्थल आइपुगेका शाहको स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट काठमाडौँ आउँदा राप्रपा र राप्रपाका नेतासहितका नेता तथा कार्यकर्ताले स्वागत गरेका हुन्। राष्ट्रिय झण्डा पूर्व राजा शाहको तस्विरसहित उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट पूर्व राजालाई स्वागत गरेका हुन्। विमानस्थलको मूल गेट बाहिर निस्किएपछि पूर्व राजा शाहले त्यहाँ उपस्थित भएकाहरूलाई अभिवादन गरेका छन्। स्वागतका लागि पुगेकाहरूले भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी पनि गरेका हुन्। पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा वक्तव्य जारी गर्दै जनताले साथ खोजेको बताएका छन्। उक्त वक्तव्य दिएपछि पूर्व राजा शाह पहिलो पटक काठमाडौँ आउँदा राप्रपा र राप्रपा नेपाल लगायतले स्वागत गरेका हुन्। राप्रपाका नेताहरू त पूर्वनिर्धारित आमसभा पनि स्थगित गरेर पूर्व राजाको स्वागतमा गएका हुन्।